हेलो हेलो, गुड मर्निङ सम्पूर्ण युट्युब परिवारलाई धेरै धेरै माया। फेरि पनि यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ है। अनि अहिले चाहिँ बिहानको टाइम छ। बिहानको टाइममा होइन, हाम्रो चाहिँ अब घरमा केटाकेटीहरू धेरै आउनुभएको छ नि त, भान्जाहरू अनि छोरीहरू को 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 आउनुभएको छ। अब छुट्टीको टाइममा टाइम स्पेन्ड गर्न आउनुभएको मामालामा होइन। अनि सो बिहान बिहान अहिले कति 7:30 पनि भएको छैन होला, सबै आफ्नो तालमा हुनुहुन्छ। हेर्नु है त, यिनीहरूको यहाँनिर चक्कर के चल्दैछ। क्या हुआ? हेलो,
हेलो, के छ?
क्या है बे? इधर तो देखो, ये क्या है? ओ my God,
अङ्कलले पनि मलाई यसरी नै चक्कर बनाउनु भएको।
मेरा यही भएर साथ पास।
सबैको उठ्न पाएको छैन, आफ्नै ताल होइन।
मजाले लिपस्टिक।
हेलो गाइज,
खोइ त अनि बोल्नु न अनि।
सो हेलो गाइज, आज माइजूको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ।
अस्ति त मेरो
तपाईँ चाहिँ खोइ बोलेको नबोल्ने?
अन्त नभन्ने लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला,
ए नबोल्ने, तिमी के भन्छौ?
अनि अस्तिको मोबाइल चाहिँ भिडियो बन्दैन, अनि त्यो चाहिँ काकीको मोबाइलमा गरेको।
सब्सक्राइब गरिदिनु होला।
अब आँखा र मुख पोलेर आम्मामा, मेरो छोरालाई के मोड चलेको नि बिहान बिहानै। यहाँ हेर्नु न साथीहरू, हामी चाहिँ अहिले आज बिर्तामोड आइयो होइन। बिर्तामोड आइएको छ। बिर्तामोडको गल्ली गल्ली सबैतिर घुमिसक्यौँ। हामी किन घुमेको भने एउटा सामानको लागि घुमेको।
हेलो हेलो,
मेरो नसे छोरीसँग पनि भेट भएको छ। पहिले पहिले यसलाई म नसे नसे भन्थेँ, तर यो यसले मलाई सेकेन्ड पारिसक्यो मोटाउनमा। यो र म पुरै कम्पिटिसनमा मोटाइरहेको छु। अनि हामी चाहिँ घुमेको घुमेछौँ यो 12 बजीको घाममा
छाता पनि छैन।
सफारीमा अटोमा जाउँ।
छोरीको त दिमाग खुस्किएको खुस्किएको, आमाको पनि अलिकति तार चुट्टिएको छ। अनि छाता चाहिँ ल्याउनु भुसुकै बिर्सेको।
अनि एउटा कुरा के भने, यो सफारीमा अटोमा जाउँ भन्यो भने
ग्रिन्सी हस्पिटल
त्यो बोर्ड देख्दिनँ, त्यो सामान पाउँदिनँ भनेर हामी हिँडेको हिँडेछौँ।
ठाउँै थाहा छैन कसरी
तर कुन ठाउँ हो, आजभन्दा 2-3 वर्ष अगाडि आएर त्यो ठाउँबाट मैले सामान लगाएको थिएँ, तर त्यो ठाउँै बिर्सेँ।
सफारीमा
भाइ ल,
झरिन्छ त बेबी।
मेरो छोरा चाहिँ चकचके चकचके लास्ट चकचके।
चकचक
अब हेरौँ त्यो सामान खोज्नमा हामी कति सक्सेस हुन्छौँ। हिँड्दा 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 म गलिसकेँ।
हिँडेको छ हिँडेको।
ओफ। सो साथीहरू, हामी चाहिँ सामान खोज्दा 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 हो, सामान खोज्दा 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 नपाएर अनि बिर्तामोड एरियाहरू सबै घुम्यौँ। अनि पहिलेको ठाउँदेखि सरेको रहेछ, दमकतिर गएको रहेछ सामान चाहिँ। अनि भेटिएन क्या। अनि नभेटेर पुरै गलेर थाकेर यस्तो घाममा रिस पनि उठ्यो होइन। रिस उठेर के गर्ने। अनि छोरीको रुममा आएर बसिरहेको छौँ। गर्मी भइरहेछ, गर्मीमा कुद्दा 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 गाह्रो भयो साथीहरू। अनि खाजासाजा खाएर बसेको। अब घर जानु भनेको यति धेरै गर्मी छ, यति धेरै घाम छ, त्यही भएर जाने आँटै आएको छैन। म चाहिँ फाइनल्ली साथीहरू बिर्तामोड पुगेर घर पनि आइसकेँ। घर आएर अब यताउता काम गर्दैछु, कपडा सपडा फेरेँ ओरेँ, फ्रेस भएँ होइन। अब सोचेको काम त दिनभरि भएन, घाममा पुरा कुदाइ भयो है, तातो घाममा महा कुदाइ भयो। तर पनि काम नभए पनि ठिकै छ, छोरीहरूसँग भेट भयो, दिनभरि बस्यो, गर्मीमा घाम ताप्यो, आइयो, यस्तै हो साथीहरू। ल अब म खानासाना बनाउँछु। हिजोको भिडियोहरू पनि कस्तो लाग्यो तपाईँहरूलाई होइन, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। हिजो अब भान्जाले छोराहरूले पुरा अब स्कुल अहिले छुट्टी छ सबैजनाको, अनि भान्जाहरू पनि मामालाई आउनु भएको छ। अनि हामी भ्लग बनाइदिन्छौँ, हामी भ्लग बनाइदिन्छौँ, हामीलाई बोल्न दिनु भनेर पुरा मोबाइल सोबाइल खोसेर स्टार्टिङ गर्दा नि चाहिँ राम्रै गर्नुभएको रहेछ। अब मैले हालेँ, बच्चाहरूको ट्यालेन्ट त्यस्तै हो, सिक्दै जानुहुन्छ होइन। अब म खानासाना पकाउँछु अनि त्यस पछाडि भेटौँ साथीहरू। बाई चाहिँ होइन है। फेरि मासु पकाउन लागेको साथीहरू, म चाहिँ यहाँनिर पहिले पड्काउने मसला हालेँ होइन। अनि यसलाई चाहिँ म त्यो हालेपछि सुँगुरको मासुमा त अलिक बोसो हुन्छ, तर यता रातो रातै छ र पनि म चाहिँ मासु हाल्छु। अनि मासु हालेर चलाएर एकछिनमा मात्रै प्याजहरू हालिदिन्छु क्या। म चाहिँ आफ्नो तरिकाको हुन्छ नि त पकाउने स्टाइल, कसैको कस्तो कसैको कस्तो। सो मेरो चाहिँ यस्तै छ होइन। यसलाई हल्का खरियाएर अनि हजुर ललिपप, वा मेरो सानोले मेरो लागि ललिपप बनाइदिँदै हुनुहुन्छ हो।
मैले बनाएको मासु।
म चाहिँ छोरासँग पनि खेल्दै खाना पनि पकाउँदैछु। अब यसलाई मजाले खर्याउँछु अनि त्यस पछाडि नुन बेसारहरू अनि प्याजहरू हाल्छु। मजाले मासु खर्याइसकेँ अनि अहिले भर्खर प्याज लगाइदिएँ। अनि अब यसमा म टमाटर लगाइदिन्छु यसको मुनि। अब अहिलेसम्म छोपेको थिइनँ, अब चाहिँ यसलाई छोपिदिन्छु म। टक्क यसलाई मैले माथिबाट छोपिदिएँ। अब एकछिन टमाटर चाहिँ 10 मिनट भनेको ठाउँमा एकैछिनमा गलेछ क्या। म चाहिँ टमाटर गलेको देखाउनु पऱ्यो भनेको भरे क्यामेरा अन गर्ने बिर्सेछु। अनि टमाटर पाएको, अब म यहाँ मसलाहरू हालिदिन्छु। अनि म चाहिँ सब्जी पकाउँदा पकाउँदै यहाँनिर निम्तो आयो क्या मलाई, पूजाको निम्तो। हाम्रो मामाले निम्तो बाँड्दै आउनुभएछ। अनि सो यताको निम्तो चाहिँ यस्तै हुन्छ है साथीहरू पूजाहरूमा पनि। अनि यसमा चाहिँ म आज जिरा पिसिनँ कि मैले अल्छी गरेँ, तर यो पनि मैले धुलो मसला घरमै पिसाएको हो। धुलो मसला हालिदिन्छु। अनि त्यस पछाडि यहाँनिर अदुवा र लसुन अनि टिमुर पिसेर राखेको छु। अदुवा लसुन टिमुर सो त्यो हालिदिएँ अनि मजाले चलाइदिएँ। अनि यसलाई चाहिँ अब फेरि एकछिन छोपेर पकाउँछु अनि धनियाँ काटेर हालिदिन्छु। खाना चाहिँ रेडी भयो साथीहरू, मासु यस्तो भएको छ पाकेर। अनि सकेसम्म म यसको खाएको भिडियो पनि बनाउने कोसिस गर्छु होइन। मुकबाङ कस्तो भएछ हजुरहरूले पनि हेर्नु होला। सकेसम्म बनाउने कोसिस गर्छु है। अब त्यो कसो हुन्छ टाइम भ्याउँछु भ्याउँदिनँ,